भारती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले देशका सबै संस्थाहरूले मिलेर काम गर्नुपर्ने र सन्तुलन कायम गर्नुपर्ने बताउनु भएको छ। खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले खाद्य पदार्थमा मिसावट भएको भन्ने शिकायतमाथि सरकारले कड़ा र शीघ्र कार्यवाही गर्ने बताउनु भएको छ। सर्वोच्च न्यायालयले इलाहाबाद उच्च न्यायालयको विवादास्पद आदेशलाई असंवेदनशील भएको भन्दै रोक लगाएको छ। उत्तराखण्डपछि गुजरात समान नागरिक संहिता यूसीसी लागू गर्ने देशको दोस्रो राज्य बनेको छ। र नयाँ दिल्लीमा जारी खेलो इण्डिया प्यारा गेम्सको सातौं दिन पावर लिफ्टर र टेबल टेनिस खेलाड़ीले उत्कृष्ट प्रदर्शन गरेका छन्। अब समाचार विस्तारमा। राज्यसभाका सभापति जगदीप धनखड़ले देशका सबै संस्थाहरूले मिलेर काम गर्नुपर्ने र सन्तुलन कायम गर्नुपर्ने बताउनु भएको छ। सदनको शून्यकालको समय सभापतिले यस्तो टिप्पणी गर्नुभएको हो। यसका साथै उहाँले दिल्ली उच्च न्यायालयका न्यायाधीश यशवन्त वर्माको निवासबाट नगद बरामद गर्ने विषयमा सदनका नेताहरूसँगको बैठकको बारेमा उल्लेख गर्नुभयो भने बैठक फलदायी भएको बताउँदै श्री धनखड़ले छलफल सर्वसम्मत भएको बताउनुभयो। यसका साथै सदनका नेता जेपी नड्डा र विपक्षी दलका नेता मल्लिकार्जुन खड्गेले सबै राजनीतिक दलसँग व्यापक परामर्श गर्ने र उनीहरूलाई प्रतिवेदन दिने निर्णय गरिएको बताउनुभयो।
Without going into the details, the deliberations were consensual, reflecting cooperation, concern, and the issue is not between institutions inter se. It is not that executive, legislature or judiciary are pitted against each other. All the institutions in the country have to function in tandem, in togetherness, and also there are checks and balances which are well meant.
देशमा वित्त वर्ष 2023-24 मा 4000 भन्दा अधिक बाल बालिकाहरूलाई गोद लिएका छन्। महिला तथा बाल विकास राज्य मन्त्री सावित्रा ठाकुरले आज राज्यसभामा एक प्रश्नको लिखित जवाफमा उक्त जानकारी दिनुभएको हो। उहाँका अनुसार देशभरका बाल हेरचाह संस्थामा 62,500 भन्दा अधिक बाल बालिका रहेका छन्। खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले खाद्य पदार्थमा मिसावट भएको भन्ने शिकायतमाथि सरकारले कड़ा र शीघ्र कार्यवाही गर्ने बताउनु भएको छ। लोकसभामा पूरक प्रश्नको जवाफ दिँदै जोशीले भन्नुभयो, खाद्य पदार्थमा मिसावट प्राप्त हुनासाथ सरकारले अनुसन्धान गर्छ र खाद्य पदार्थ मानव उपभोगका लागि उपयुक्त नभएमा आपराधिक कार्यवाही शुरू गरिन्छ। यसका साथमा एफएसएसएआईसँग देशभर 242 प्रयोगशालाहरू, 4 रेफरल प्रयोगशालाहरू र मोबाइल खाद्य परीक्षण प्रयोगशालाहरू रहेको उल्लेख गर्दै खाद्य पदार्थमा मिसावटबारे जनतालाई सचेत गराउन सरकारले सामाजिक सञ्जालको व्यापक प्रयोग गर्ने उहाँले बताउनुभयो। अर्को एक प्रश्नको जवाफमा श्री जोशीले राष्ट्रिय उपभोक्ता हेल्पलाइन उपभोक्ता संरक्षणका लागि ठूलो औजार बनेको बताउनुभयो।
एफएसएसआई और बीआईएस है, ये चेक करते रहते हैं रेगुलरली। 242 लैब्स है, मोबाइल वैन लैब है। मार्केट में स्पेसिफिक प्रोडक्ट हम उठा के चेक करके कंज्यूमर को प्रोटेक्शन को और कंज्यूमर हित का हम अपनाने के लिए पूरा कोशिश इस 2019 के एक्ट के बाद और ये 2022 के रेगुलेशन के बाद एफएसएसआई और कंज्यूमर अफेयर्स दोनों मंत्रालय मिलकर कर रहे हैं।
केन्द्रीय अन्वेषण ब्यूरोले महादेव बुक अनलाइन सट्टेबाजी घोटालाको सम्बन्धमा छत्तीसगढ़, भोपाल, कोलकाता र दिल्लीका 60 स्थानमा छापा मारेको छ। घटनामा संलग्न रहेको आशंकामा राजनैतिज्ञ, वरिष्ठ कर्मचारी, पुलिस अधिकारी, महादेव बुकका प्रमुख अधिकारी र अन्य निजी व्यक्तिहरूको परिसरमा छापा मार्ने काम भइरहेको छ। सीबीआईले यो मुद्दा महादेव बुकको अवैध सञ्चालनसँग सम्बन्धित रहेको बताएको छ। सीबीआईले अनुसन्धानमा प्रमोटरहरूले अवैध सट्टेबाजी नेटवर्कको सुचारू र निर्बाध कामकाजको लागि सरकारी कर्मचारीहरूलाई सुरक्षाको रूपमा ठूलो रकम भुक्तान गरेको पत्ता लगाएको थियो। छापा मार्ने क्रममा डिजिटल र डकुमेन्ट्री प्रमाण फेला परेको र जफत गरिएको सीबीआईले जनाएको छ। खोजी कार्य जारी छ। भारतीय रिजर्भ ब्यांकका गवर्नर संजय मल्होत्राले वित्तीय समावेशीकरण बढ़ाउनका लागि नियमनले अनपेक्षित अवरोध सिर्जना गर्न नहुनेमा जोड़ दिनुभएको छ। मुम्बईमा Financial Action Task Force Private Sector Collaborative फोरमले आयोजना गरेको एक कार्यक्रममा बोल्दै मल्होत्राले नीति निर्माताहरूलाई अति उत्साही नहुन चेतावनी दिनुभयो भने वैध गतिविधिलाई दबाउन नहुनेमा जोड़ दिनुभयो।
न्यायमूर्ति हरीश टण्डनले आज ओडिशा हाइकोर्टको नयाँ मुख्य न्यायाधीशको रूपमा शपथ लिनुभयो। ओडिशाका राज्यपाल हरिबाबु कम्भमपतिले भुवनेश्वर स्थित राजभवनमा न्यायाधीश टण्डनलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। न्यायाधीश टण्डनलाई राष्ट्रपति द्रौपदी मुर्मुले यसै महिनाको 21 तारिक ओडिशा उच्च न्यायालयको मुख्य न्यायाधीशमा नियुक्त गर्नुभएको थियो। समारोहमा ओडिशाका मुख्यमन्त्री मोहन चरण माझी, उहाँका मन्त्रीमण्डलका सहकर्मीहरू र अन्य धेरै विशिष्ट व्यक्तिहरू उपस्थित थिए। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल X @AIRNewsKurseongलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सर्वोच्च न्यायालयले इलाहाबाद उच्च न्यायालयको विवादास्पद आदेशलाई असंवेदनशील भएको भन्दै रोक लगाएको छ भने यस निर्णयलाई असंवेदनशीलताको परिचायक बताएको छ। इलाहाबाद उच्च अदालतको विवादास्पद आदेशमा स्तन समात्नु वा पाइजामाको डोरी तोड्नु बलात्कारको प्रयास होइन र अभियोजन पक्षले बलात्कारको आरोप प्रमाणित गर्न थप प्रमाणहरू प्रस्तुत गर्नुपर्थ्यो। इलाहाबाद उच्च न्यायालयको 17 मार्चको यस निर्णयको खिलाफ we the women of India नामक संगठनले सर्वोच्च न्यायालयमा यस मामिला उठाएको थियो। यसमा शीर्ष न्यायालयले संज्ञान लिएको थियो। इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भारतीय साइबर अपराध समन्वय केन्द्रको रिपोर्टपछि सरकारले 1410 गेमिङ साइटहरू ब्लक गरेको बताउनु भएको छ। आज लोकसभामा पूरक प्रश्नहरूको जवाफ दिँदै श्री वैष्णवले सट्टेबाजी र जुवा राज्यको सूचीको भाग हो र राज्य सरकारसँग यसको लागि विधायी ढाँचा बनाउने शक्ति छ। यसका लागि केन्द्र सरकारले विभिन्न कदम चालेको उहाँले बताउनुभयो।
जो हमारी स्टेट लिस्ट है, लिस्ट 2, उसमें एंट्री 34 में बेटिंग एंड गैम्बलिंग आता है, तो राज्य सरकारों को इसका लेजिस्लेटिव फ्रेमवर्क बनाने का पावर है। कुछ राज्यों ने इसमें पहल भी की है और इसके अलावा भारत की जो नई न्याय संहिता है, भारतीय न्याय संहिता, उसमें सेक्शन 112 में भी इसमें एक्शन लिया जा सकता है। इसके साथ ही साथ कई ऐसे स्टेप्स लिए गए जो I4C उसके माध्यम से जहां से भी कंप्लेंट आती है, उस कंप्लेंट के बेसिस पे जो IT intermediary rule है उसके हिसाब से 1410 गेमिंग साइट्स को ऑलरेडी ब्लॉक किया जा चुका है।
उत्तराखण्डपछि गुजरात समान नागरिक संहिता UCC लागू गर्ने देशको दोस्रो राज्य बनेको छ। राज्यका कानून मन्त्री ऋषिकेश पटेलले विधानसभामा सो जानकारी दिनुभएको हो। अमेरिकी सिनेटले नेशनल इन्स्टिट्यूट अफ हेल्थको निर्देशकको रूपमा सरकारले भारतीय मूलका वैज्ञानिक जय भट्टाचार्यको नियुक्तिको पुष्टि गरेको छ। सिनेटको आधिकारिक वेबसाइटका अनुसार हिजो 47को तुलनामा 53 मतले नियुक्ति गरेको पुष्टि गरेको छ। गत वर्ष नोभेम्बरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भट्टाचार्यलाई NIHमा नियुक्त गर्नुभएको थियो। उहाँ स्ट्यानफोर्ड युनिभर्सिटीमा स्वास्थ्य नीतिका प्राध्यापक हुनुहुन्छ भने उहाँका लेखहरू आर्थिक तथ्याङ्क, कानूनी, सार्वजनिक स्वास्थ्य र स्वास्थ्य नीति जस्ता मासिक जर्नलहरूमा प्रकाशित भएका छन्। पंजाबका मुख्यमन्त्री भगवत सिंह मानले युवा युवतीहरूलाई राजनीतिमा निर्णय प्रक्रियामा सक्रिय सहभागी हुन आह्वान गर्नुभएको छ ताकि समाजमा आवश्यक परिवर्तन ल्याउन सकियोस्। लुधियानाको सरकारी कलेज फर गर्ल्सको वार्षिक दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले राजनीति बाहेक सबै क्षेत्रमा युवतीहरूले युवाहरूलाई उछिनेको बताउनुभयो। यसका साथै समतामूलक समाज निर्माणका लागि यस क्षेत्रमा महिलाको सहभागिता आवश्यक रहेको उहाँको भनाइ थियो। नयाँ दिल्लीमा जारी खेलो इण्डिया प्यारा गेम्सको सातौं दिन पावर लिफ्टर र टेबल टेनिस खेलाड़ीले उत्कृष्ट प्रदर्शन गरेका छन्। प्यारा पावर लिफ्टिङ स्पर्धामा दिनेश बागडेले एलिट 107 किलोग्राम वर्गमा स्वर्ण, दिवेश लदानीले रजत र जोगिन्दर सिंहले काँस्य पदक जिते भने 86 किलोग्राम वर्गमा अरूण मोली अरूण गिरीले स्वर्ण, प्रभावेन सियालले रजत र समीमबेन बोहराले काँस्य पदक जिते। यसैबीच प्यारा टेबल टेनिसमा काजल मखवाना सेमी फाइनलमा प्रवेश गरेकी छन्। एटीपी मियामी ओपन टेनिस प्रतियोगितामा नोभाक जोकोविचले इटालीका 15औं वरीयता प्राप्त लोरेन्जो मुसेट्टीलाई 6-2, 6-2ले पराजित गर्दै क्वार्टर फाइनलमा समावेश गरेकी छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। उपराष्ट्रपति जगदीप धनखड़ले देशका सबै संस्थाहरूले मिलेर काम गर्नुपर्ने र सन्तुलन कायम गर्नुपर्ने बताउनु भएको छ। खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले खाद्य पदार्थमा मिसावट भएको भन्ने शिकायतमाथि सरकारले कड़ा र शीघ्र कार्यवाही गर्ने बताउनु भएको छ। सर्वोच्च न्यायालयले इलाहाबाद उच्च न्यायालयको विवादास्पद आदेशलाई असंवेदनशील भएको भन्दै रोक लगाएको छ। उत्तराखण्डपछि गुजरात समान नागरिक संहिता यूसीसी लागू गर्ने देश दोस्रो राज्य बनेको छ र नयाँ दिल्लीमा जारी खेलो इण्डिया प्यारागेम्सको सातौं दिन पावर लिफ्टर र टेबल टेनिस खेलाड़ीले उत्कृष्ट प्रदर्शन गरेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको श्रृंखला लिएर 6 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।